हो घर चाहिँ कस्तो कस्तो भएछ भने अब यहाँबाट थाहा हुन्छ। यो चाहिँ हाम्रो घर ल। ए यहाँबाट छिरौँ, त्यसपछि सबै कुरा क्लियर पारेको भनेको थियो होइन। ल यस्तो यस्तो भएछ घर। ए यहाँबाट बाहिर निस्क्यौँ होइन। त्यस पछाडि घर चाहिँ सफा भएछ। घर यहाँ धारो पनि रहेछ, त्यहाँ टोइलेट नै रहेछ। यो चाहिँ बन्दाबन्दी छ। अब यहाँबाट माथि जानु पर्यो है। अब माथि गएर कस्तो भएछ त माथि पनि हेर्न पर्यो। ल घर त ल लिपपोत भएछ घरमा। ल आमाको कोठा ल यस्तो भएछ। आमाको कोठा चाहिँ लिपपोत गरेपछि अलि राम्रो भएछ। अब यहाँ बत्ती सत्ती छैन खोइ, यो अँध्यारो कोठा रहेछ। त्यस पछाडि यहाँ कोठा रहेछ। यहाँ कसको दराज हो यो? सानी आमैको यो दाइजो हो कि फाङ्ला फुङ्लु भइसकेछ। ल यहाँ चाहिँ कसका कोठा हुने, यहाँ यी पसल जस्तो राख्ने र्याक नि रहेछ। ल यहाँ तल होइन। ल यो सिस्टम चाहिँ कोठा कोठा बनाएको रहेछ। ल यहाँ सिस्टम यस्तो रहेछ। ल यही हो रमेश आचार्य, उमेश आचार्य, अञ्जना आचार्य, दिनेश आचार्य, सम्झना आचार्य, सिर्जना आचार्य, योगेश आचार्य जन्मिया घर। ल यही हो। ल यहाँ झ्यालबाट माथितिर हेर्दाखेरि चाहिँ यस्तो यस्तो रहेछ। ल लुगा सुगा सुकाएको त्यहाँ बसेर ङिच्चा हाँसिरहनु हुँदो रहेछ एकजना चाहिँ होइन। ल यस्तो स्थिति रहेछ। ल ल यहाँ उहाँहरू आउनुभएको छ। ल कस्तो भएछ त घर कमरेड जन्मिया घर? ज्वाइँ साहब कसलाई रमाइलो लाग्यो?
रमाइलो लाग्यो
के के रमाइलो लाग्यो भन्नु त?
सबै कुरा।
हो है, तपाईँलाई कस्तो लाग्यो त?
मलाई चाहिँ म
दाइ सुत्नु भएको कोठा कुन हो त खै?
मलाई बाल्यकालको
माथि गएर हेर्नुपर्छ।
अन्त यहाँ चाहिँ के
सम्झना आयो अहिले।
के के आयो
भान्सा होइन दाइ? यो भान्सा
हो। यहाँ मैले भात पकाएको छु यहाँ।
यहाँ चाहिँ यो
हजुर भात पकाउनु भएको
आमाले 9 वर्षमा बिहा गरेर गएको भित्र घर म छोड्दिनँ भन्नुहुन्थ्यो नि त।
यो तल्लो अगेन हो, यो माथिको अगेन त्यो
ज्वाइँ साहब तपाईँलाई कस्तो लाग्यो त?
राम्रो लाग्यो हजुर।
राम्रो लाग्यो? के के राम्रो लाग्यो?
अलिकति पाहुनाहरू आएको बेलामा त्यहाँ पकाएर खुवाउने हो।
भर्खर त आएको हजुर, अब हेरेर भन्छु हजुरलाई म।
ए।
तपाईँको श्रीमती जन्मिया घर यही हो, बुझ्नुभयो?
ल मेरो चाहिँ ओछ्यान देखाउँछु म अब यहाँ।
ल उहाँहरू ओछ्यान देखाउन जाँदै हुनुहुन्छ, म नि फेरि सँगसँगै जानु पर्यो होइन। ल
हाम्रो उयो हेर्नु त्यो अहिले पूजाको साधन राख्ने ठाउँ यो। यहाँ आउनुहोस् जैसा म देखाउँछु ल, आउनु त, यहाँ आउनुहोस् त।
यस्तै घर बनाउने हो उता?
पूजाको साधन देखाउने यो यहाँ राख्थ्यौँ हामी होइन। अनि पूजा गर्ने यतिमा, ठिक छ। अनि यहाँ एउटा चाहिँ बेड थियो यहाँ, यो बुवा मम्मीको बेड, बुवा र मम्मीको होइन। अनि यहाँ चाहिँ भाइ र म, अनि हामी होइन कोठा थिएन, भाइ र म यहाँ सुत्थ्यौँ नि त।
यहाँ नि कोठै थियो? ए
ठुलो भएपछि चाहिँ भाइ र म यहाँ सुत्थ्यो, फेरि यतिमा सुत्थ्यो।
यहाँ
यहाँ फेरि आमाको सनुस थियो, सनुस थियो।
ए हो, यहाँ त सनुस नै थियो, मैले पनि देखाएको थिएँ त्यो चाहिँ।
अनि जमरा राख्ने कोठा चाहिँ यो
यो ब्ल्याक एन्ड व्हाइटको आउँदैन।
यहाँभित्र जमरा राख्ने कोठा, हामी पूजा यहाँ गर्थ्यौँ। अनि हाम्रो हजुरआमाको कोठा यो, हाम्रो हजुरआमाको कोठा चाहिँ यो होइन, यो चाहिँ यो छ हो, यो चाहिँ यो हजुरआमाको कोठा, हजुरआमा यहाँ सुत्नुहुन्थ्यो होइन।
यो चाहिँ सानियाको दाइजो होला होइन? सानियाको दाइजो यो सानिया माथितिर नि होला नि यहाँ।
त्यसपछि सानबुवा र सानबहिनीको कोठा यो।
भगेरको कुन जत्रो।
उहाँहरू चाहिँ मटनमा, यहाँ आउनुहोस्, सानबुवा सानबहिनीको यो रुम चाहिँ यो चाहिँ मटन सानबुवा सानबहिनीको। अनि भाइ बहिनीहरू यहाँ सुत्ने होइन। फेरि पछाडि चाहिँ दिनेश ठुलो भएपछि यहाँ सुत्थ्यो, यहाँ
कहाँ यहाँ सुत्ने दिने चाहिँ
दिनेश यहाँ पछाडि यहाँ सुत्थ्यो होइन। अनि त्यस्तो हो। अब अनि माथि चाहिँ बुइगेलमा चाहिँ सबै धान राख्ने, मकै राख्ने, अन्नपात राख्ने यहाँ।
माथि यहाँ। ल यो चाहिँ अन्नभात राख्ने ठाउँ अरे बुइगल। यस्तो सिस्टमको हुँदो रहेछ है धादिङमा चाहिँ। लु धार्कीमा चाहिँ यस्तो। उहाँ मक्ख परिरहनु भएको छ आज जन्मियो घरमा आइपुग्यो भएर होइन।
अच्छा, भूकम्पले पनि यो माथिको मात्रै, यो मात्रै गएको थियो कि टक्क राम्रो बनाउनु भएको छ।
ल
हेर्नुहोस्, यो हाम्रो पहिलादेखि नै एकचोटि हामीले बसन्तपुर कि कहाँबाट यो इँटा ल्याएर चेन्ज गरेको, त्योभन्दा पछि के गरेको त्यस्तो छ। हाम्रो यो गाउँमा यति पुरानो घर सायद यहाँ हाम्रो मात्रै हो।